चर्चित हास्य कलाकार बले उफ सागर लम्साल बलेको चाहिँ जन्मदिन परेको छ। सागर लम्सालको जन्मदिन परिरहेको अवसरमा चाहिँ राति 2 बजे सागर लम्सालकी हालसालै सार्वजनिक गरिएकी प्रेमिका प्रिज्मा खतिवडाले चाहिँ एक स्ट्याटस लेखेर सागर लम्साललाई सम्बोधन गरेर एक स्ट्याटस लेखेकी छिन्। यसबारेमा तपाईँहरूलाई थोरै जानकारी दिन गइरहेका छौँ, कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। चर्चित हास्य टेलिसिरियल सक्की गोनीमा बले पात्रको भूमिका निभाउँदै आएका हास्य कलाकार सागर लम्साल छेत्रीको आज शुभ जन्मदिन परेको छ। उनको जन्म स्याङ्जा जिल्लाको बिरुवा नगरपालिकामा बुबा राजेन्द्र लम्साल र आमा शशि लम्सालको कोखबाट भएको हो। सक्की गोनी टेलिसिरियलसँगै म्युजिक भिडियोमा व्यस्त रहेका सागर लम्सालको पछिल्लो समय सामाजिक सञ्जालमा प्रेम चर्चा व्यापक चलिरहेको छ। त्यस्तै केही समय पहिले बले र टिकटकबाट चर्चामा आएकी प्रिज्मा खतिवडाको प्रेम चर्चामा आयो। उनीहरूले पनि प्रेम स्वीकार गरिसकेका छन् भने अब छिट्टै बिहेको तयारीमा रहेको पनि बताइसकेका छन्। आज परेको बलेको जन्मदिनको अवसरमा प्रिज्माले राति 2 बजे सागर लम्साल अर्थात् बलेलाई सम्झेर स्ट्याटस लेखेकी छिन्। उनले भनेकी छिन्, मैले जानेको सबैभन्दा प्यारो र सुन्दर मान्छेलाई जन्मदिनको धेरै धेरै शुभकामना। उनले भनेकी छिन्, मैले जानेको सबैभन्दा प्यारो र सुन्दर मान्छेलाई जन्मदिनको धेरै धेरै शुभकामना। उनले यसो भनेर बलेलाई ट्याग गरेकी छिन्। त्यस्तै उनले बहिनी प्रिन्सी र उनको प्रेमी मन्जिल बस्नेतलाई पनि धेरै राम्रो हुन छोड्न पर्यो, प्रिन्सी र मन्जिल दुवैजनाले हामीलाई पनि पालो दिन पर्यो भनेर प्रिन्सी र मन्जिललाई ट्याग गरेकी छिन्। प्रिज्माको यो स्ट्याटस हेरिसकेपछि यो अड्कल गर्न सकिन्छ कि उनी बलेको प्रेममा चुर्लुम्म डुबेकी छिन्। सपरिवार क्यानाडा रहेकाले सागरलाई पनि क्यानाडा जान दबाब थियो, तर आफूले क्यानाडाको भिजा च्यातेर कलाकारितामा लागेको सागरले बताउँदै आएको छन्। उनले उनको अभिनय यात्रा चलचित्र लोफरबाट सुरु गरेका हुन्। आफ्नै साथीले निर्माण गरेको चलचित्र हुनाले यस क्षेत्रमा डेब्यू गर्न खासै कठिनाई गर्न नभएको उनी बताउँछन्। लोफरपछि उनले निर्माता छविराज ओझाको लज्जा चलचित्रमा पनि अभिनय गरेका थिए। एकाएक हास्य टेलिसिरियल भद्रगोलमा खेल्न लेखन तथा निर्देशक कुमार खत्रीले अनुरोध गरेपछि सागरको टेलिसिरियलमा इन्ट्री भएको थियो। सायद उनलाई पनि थाहा थिएन होला सिरियलबाट यति धेरै चर्चामा आइन्छ भनेर, तर रातारात चर्चाको शिखरमा पुगेका सागरले लम्सालको अहिले पनि चर्चा लोभलाग्दो छ। सागर लम्साल छेत्री उफ बलेलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना र प्रिज्मा खतिवडासँगको अबको जिन्दगी पनि सहज र सरल बनोस्, धेरै धेरै शुभकामना।